त्यही अड्डी कसेर बस्छ होला त संसद पुनर्स्थापनाको? मलाई चाहिँ व्यक्तिगत रूपमा त्यस्तो लाग्दैन। एमाले एउटा यो कानुनी रूपमा उसले जिकिर गरिरहेको छ अहिले, तर एमाले पनि निर्वाचनमा जान्छ। किन जान्छ भने उसले त अरूले भन्दा पनि बढी गतिविधि गरिराखिरहेछ। अरू राजनैतिक दलहरूले नेपाली काङ्ग्रेस बैठकमै छ, नेपाली काङ्ग्रेस त महाधिवेशनकै बैठकमा छ। मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, महाधिवेशनले मिति मागेको मागै छ, काङ्ग्रेसले मिति नै दिन सकेको छैन। तर यो भन्दा अगाडि नै एमाले देशव्यापी रूपमा जनप्रदर्शन गरिराखिरहेछ, र्याली गरिराखिरहेछ, जनसभा गरिराखिरहेछ, 11औं राष्ट्रिय महाधिवेशनको मितिको टुङ्गो लगाइसकेको छ भने यो काहीँ न काहीँ एमाले चुनावको पनि प्रचार गरिराखिरहेछ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमाले अहिले संसद पुनर्स्थापनाको विषय उठाइरहेको छ। सरकारले चुनाव घोषणा गरिसकेको छ, निर्वाचनको कार्यतालिका सार्वजनिक भइसकेको छ। फागुन 21 गते निर्वाचन गर्ने र त्यसका लागि सरकारले आफ्ना विभिन्न तयारी पूरा गरेका विषय हामी समक्ष जगजाहेर नै छ। तर नेकपा एमाले भने अहिले पनि संसद पुनर्स्थापनाको कुरा उठाएको छ। वर्तमान सरकार संवैधानिक छैन र संसदको पुनर्स्थापना हुनुपर्छ भनेर एमाले भनिरहेको छ। विशेष गरेर एमाले बाहेकका अरू राजनैतिक दलहरू चुनावकै पक्षमा देखिन्छन्। नेपाली काङ्ग्रेस पनि चुनावकै पक्षमा देखिन्छ। भर्खरै भनौँ न धेरैवटा वामपन्थी पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी लगायतका अरू राजनैतिक दलहरू चुनावकै पक्षमा देखिएका छन् भने एमाले भने संसद पुनर्स्थापनाको तर्क गरिरहेको छ, विभिन्न ठाउँमा जनप्रदर्शन गरिरहेको छ, जनसभा गरिरहेको छ र एमाले अध्यक्ष कमरेड केपी ओलीको विशेष आफ्नो जिकिर छ, यो सरकार संवैधानिक होइन, यो असंवैधानिक सरकार हो र नेकपा एमाले आन्दोलनबाटै भए पनि संसद पुनर्स्थापनाको पक्षमा छ र एमाले संसद पुनर्स्थापना गर्छ। अब यो संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, एमाले आफ्नो ढङ्गले राखेको यो जिकिर पुरा हुन्छ कि हुँदैन, यो आफ्नो ठाउँमा छ। तर बाँकी रहेका राजनैतिक दलहरू भने काहीँ न काहीँ निर्वाचनको पक्षमा छन्। सरकार हामी शान्तिपूर्ण ढङ्गले निर्वाचन गर्छौँ, यसका लागि राजनैतिक दल, नागरिक समाज लगायतले हामीलाई सहयोग गर्नु पर्यो भनिरहेको छ। निर्वाचन फागुन 21 गते हुने भनिएको छ। निर्वाचन आयोगले विभिन्न कार्यतालिका, दल दर्तादेखि लिएर समानुपातिको सूचीका विषय यी यावत निर्वाचन कार्यतालिका मार्फत सार्वजनिक गर्दै आएको छ। तर एमाले राखेको यो तर्क एक ढङ्गले हेर्दाखेरि यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर तर्क राख्नेहरू पनि छन्। तर भदौ 23 को आन्दोलनले नै वास्तवमा यो सरकारको गठन गरेको, त्यो आन्दोलनबाटै उठेको सरकार हो। यसले जेएनजे आन्दोलनका भनौँ न ती मागहरूलाई कति सम्बोधन गरो गरेन, यो सरकार आफै जान्ने कुरा हो, सरकारले आफैले जान्नुपर्छ। तर यो कुनै संसदबाट विधि प्रक्रियागत ढङ्गले निर्वाचन जितेर आएको सरकार होइन, तर आन्दोलनबाट उठेको सरकारले निर्वाचन घोषणा गरिरहँदा आखिरी राजनीतिक दलहरू लोकतन्त्रमा त्यही निर्वाचन मार्फतै निर्वाचित भएर जाने हुन्, राजनैतिक दलका प्रतिनिधि भनौँ न। तर एमाले यो जिकिर गरिराखिरहेछ कि यो सरकार संवैधानिक होइन, यो असंवैधानिक ढङ्गले गठन भएको सरकारलाई हामी मान्दैनौँ र संसद पुनर्स्थापना हुनुपर्छ। एकापट्टि निर्वाचन घोषणा भएको छ, अर्कापट्टि एमाले आफ्नो यो जिकिर राखिराखिरहेछ र सँगसँगै एमालेको महाधिवेशन पनि छ मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा। यो 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ र विशेष गरेर एमालेमा कमरेड ओलीले भनिसकेपछि त्यसैलाई चाहिँ भनौँ न फलो गरिन्छ, त्यसलाई पछ्याइन्छ र उहाँकै मुख्य रूपमा उहाँकै तर्क हो यो संसद पुनर्स्थापनाको विषय। अहिले त एमालेको सिङ्गो मुद्दा पनि भएको छ। तर के साँच्चै एमाले चुनावमा जाँदैन त? यदि अरू राजनैतिक दलहरू, नेपाली कांग्रेस लगायतका अरू राजनैतिक दलहरूले निर्वाचनमा भाग लिए भने, किनभने उनीहरू लिने पक्षमा छन्, सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, त्यो खालको वातावरण बनाउनु पर्यो, हामी जान्छौँ भनेर। काहीँ न काहीँ एमालेका कतिपय नेताहरूका भनौँ न विभिन्न समयमा उनीहरूले बोलेका कुरा सुन्दा पनि लाग्छ एमाले पनि काहीँ न काहीँ निर्वाचनकै पक्षमा छ। तर एमाले को अहिले एउटा सिङ्गो मुद्दा भनेको चाहिँ संसद पुनर्स्थापनाको छ। आज मैले किन यो 11औं राष्ट्रिय महाधिवेशनलाई पनि जोड्दैछु भने एकापट्टि संसद पुनर्स्थापनाको कुरो, यसले एमाले जनप्रदर्शन जनसभा गरिरहिरहेछ, अर्कोपट्टि 11औं राष्ट्रिय महाधिवेशनको कुरो, अर्कोतर्फ निर्वाचनको विषय भनेको काहीँ न काहीँ एमाले यो चुनावी प्रचारै गर्दैछ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। विभिन्न ठाउँमा जनप्रदर्शन गर्नु, जनसभा गर्नु, आफ्ना विचार राख्नु भनेको पनि यो आउने फागुन 21 सँगसँगै यो राष्ट्रिय महाधिवेशनको पनि प्रचार हो। त्यसैले एमाले अहिले जतिसुकै जिकिर गरेको भए पनि ऊ काहीँ न काहीँ निर्वाचनकै पक्षमा छ र उसले यी जनप्रदर्शन गर्नु, जनसभा राख्नु र 11औं राष्ट्रिय महाधिवेशनले पनि एमालेलाई यो चुनाव प्रचारका लागि ठुलो सहयोगै पुर्याउँछ। किनभने पार्टीका गतिविधि ओडा तहसम्म हुन्छन्, विभिन्न ठाउँमा कोण सभा भइरहेका छन्, एमाले र्याली निकालिरखिरहेछ, जनसभा गरिरखिरहेछ, जिल्ला जिल्लामा प्रदर्शन गरिरखिरहेछ भने यो पनि काहीँ न काहीँ एमालेको साङ्गठनिक गतिविधि, पार्टीको गतिविधि त भइगयो, त्यो पार्टीको गतिविधिले काहीँ न काहीँ निर्वाचनलाई नै सहयोग गरिरखिरहेछ। अब रह्यो कुरो 11औं राष्ट्रिय महाधिवेशनको। यो 11औं राष्ट्रिय महाधिवेशनमा यसपटक भन्नुपर्छ केपी ओलीको पक्ष सँगसँगै ईश्वर पोखरेलको पनि अर्को एउटा पक्ष देखिने भएको छ। विभिन्न सञ्चार माध्यममा आएका विषयहरूलाई हेर्ने हो भनेदेखि भदौ 23 पछाडि एमालेका केन्द्रदेखि विभिन्न सचिवालयका बैठकहरूमा पनि नेतृत्वको विषयमा प्रश्न उठेकै हो, केन्द्रीय कमिटीमा पनि प्रश्न उठ्यो, तर कमरेड ओलीको पक्ष भारी बहुमत भएकोले त्यो विषयले त्यति धेरै महत्त्व पाएन त्यहाँ, भनेको त्यो विषय कार्यान्वयन हुन सकेन। एमालेकै केन्द्रीय सचिवालयमा पनि ओली नेतृत्वलाई कसरी हेर्ने, अब नेतृत्व परिवर्तन गर्ने कि के हो भन्ने विषय उठेकै हो। आजका मितिमा पनि एमालेका कतिपय नेताहरूले यो विषय उठाइरहेका छन्, तर नेकपा एमाले भित्र कमरेड ओलीकै भारी बहुमत भएका कारण विगतको त्यो विधान महाधिवेशनले पारित गरेको दुई कार्यकाल 70 वर्षको उमेर हदलाई हटाइदिनु र अहिले पनि एमालेका कतिपय नेताहरू यो प्रश्न उठाइरहेका छन् कि विधान महाधिवेशनमा चाहिँ दुई कार्यकाल परिवर्तन हुनु, 70 वर्ष उमेर हदलाई हटाउनु भनेको फेरि पनि केपी ओली नै अध्यक्ष भन्नु हो। यो कुरामा दुई मतै छैन, यो विषयमा दुई मतै छैन कि अब आउने नेकपा एमालेको अध्यक्ष पनि कमरेड केपी ओली नै 11औं राष्ट्रिय महाधिवेशन। तर के यसपटकको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा एकल उम्मेद्वार ओली मात्रै बन्नुहुन्छ होला त? किनभने यावत प्रश्न उठिरहेका बेलामा यो पनि एउटा प्रश्न उठेको छ। र एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा हामीले सञ्चार माध्यमलाई नै केही विषयलाई लिएर भन्नुपर्छ। नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षले मात्रै सम्बोधन गर्ने कुरा उठिरहेको छ। अध्यक्षको एकल सम्बोधनपछि अनि महाधिवेशनका प्रक्रिया अरू अगाडि बढ्छन् भन्ने विषय उठिराख्दा त्यहाँ एमालेको राष्ट्रिय महाधिवेशन जहाँ चाहिँ देशभरिका एमालेका प्रतिनिधिहरूको उपस्थिति हुन्छ, त्यो महाधिवेशनले विभिन्न विषयहरू पारित गर्छ। त्यस्तो एउटा सबैभन्दा महत्त्वपूर्ण सभा भनौँ त्यो महाधिवेशन, एकजना अध्यक्षले सम्बोधन गरिसकेपछि महाधिवेशनका यावत प्रक्रिया अगाडि बढ्छ या नेकपा एमालेको आगामी नीति कार्यक्रम, विगतको समीक्षा, नेतृत्वको विषयमा पनि त्यहाँनिर छलफल हुन्छ। यो अर्को एउटा विषय हो। तर यसपटक जसरी नेतृत्व परिवर्तनको विषय भदौ 23 पछाडि र यो त्योभन्दा पनि अगाडि विधान महाधिवेशनको प्रसङ्ग सँगसँगै यो दुई कार्यकाल हटाइयो, त्यसपछि 70 वर्षको उमेर हद हटाउँदा पनि यो विषय उठेको थियो र अहिले पनि एकल सम्बोधनको अर्को विषय उठिराख्दा एमालेमा अध्यक्षका लागि के केपी ओली मात्रै अबको उम्मेद्वार बन्नुहुन्छ त भनेको एकजना मात्रै हो त, उहाँको विकल्प छैन भन्दा कतिपयले छैन भन्छन्। तर कतिपयले अब केपी ओली सँगसँगै त्यही भित्रबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पनि प्यानल तयार हुँदैछ भनेर सुनिँदैछ। किनभने विद्या भण्डारीको सदस्यतादेखि लिएर विधान महाधिवेशनमा दुई कार्यकाल 70 वर्षको उमेर हदका विषयदेखि लिएर अरू पनि विषयमा बहस भइरहेको थियो। एमालेको केन्द्रीय सचिवालयमा, सचिवालयका बैठकमा, केन्द्रीय कमिटीमा, विधान महाधिवेशनमा भलै ती आवाजहरू अलिक कम थियो होलान्, तर भदौ 23 पछाडि जुन ढङ्गले एमालेको सचिवालयमा नेतृत्वको विषयमा प्रश्नहरू उठे, बहुमतै हिसाबले उठेको थियो, तर केन्द्रीय कमिटीमा आइसकेपछि ती विषयहरू अलि ओझेलमा परे। तर यो 11औं राष्ट्रिय महाधिवेशनमा एमालेमा ईश्वर पोखरेल पनि अध्यक्ष पदको उम्मेद्वार हुने सम्भावना बढेर गएको छ र सञ्चार माध्यममा आए अनुसार ईश्वर पोखरेलको प्यानलै एमालेको महाधिवेशनमा नयाँ नेतृत्वका लागि उठ्ने तयारी भइरहेको सुनिन आएको छ। अब यो कति सत्य हो सञ्चार माध्यममा आएका विषयहरू र एमालेका नेताहरू, कतिपय नेताहरूका भनाइ सुन्दा पनि के लाग्छ भने कसैले केपी ओलीको विकल्प छैन भने पनि विकल्प छ भनेको सहमति भएर नेतृत्व चयन भयो भने त्यस्तो ठुलो समस्या भनेको त्यहाँनिर त्यो चुनावी प्रतिस्पर्धा नहोला। तर त्यस्तो हुन सकेन भने अध्यक्ष लगायतको प्यानल नै ईश्वर पोखरेलको नेतृत्वमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेको पनि सुनिएको छ। र आज मैले यो 11औं राष्ट्रिय महाधिवेशन अनि निर्वाचन सँगसँगै एमाले संसद पुनर्स्थापनाको कुरा किन जोडिरहेको छु भने यो एमालेको एउटा प्रचारात्मक अभियानै हो। 11औं राष्ट्रिय महाधिवेशनले पनि पार्टीलाई चलायमान बनाउँछ, त्यो चलायमान सँगसँगै निर्वाचनलाई पनि त्यसले एक ढङ्गले प्रचार गरेको बुझ्नुपर्छ। र विभिन्न जिल्लामा जनप्रदर्शन, जनसभा एमाले गरिराखिरहेछ कि यो संवैधानिक सरकार होइन, संसद पुनर्स्थापना हुनुपर्छ भनेर। यसले पनि काहीँ न काहीँ त्यही चुनावलाई नै प्रत्यक्ष अप्रत्यक्ष फाइदा पुर्याइरहेको छ भनेको एमालेको प्रचार भइरहेछ। अब बाँकी राजनैतिक दलहरू नेपाली काङ्ग्रेस लगायत, नेपाली कम्युनिस्ट पार्टी लगायत, रासपा, राप्रपा लगायतका जति पनि नयाँ पुराना पार्टीहरू यदि निर्वाचनमा गए भने के नेकपा एमाले चाहिँ त्यही अड्डी कसेर बस्छ होला त संसद पुनर्स्थापनाको? मलाई चाहिँ व्यक्तिगत रूपमा त्यस्तो लाग्दैन। एमाले एउटा यो कानुनी रूपमा उसले जिकिर गरिरहेको छ अहिले, तर एमाले पनि निर्वाचनमा जान्छ। किन जान्छ भने उसले त अरूले भन्दा पनि बढी गतिविधि गरिराखिरहेछ। अरू राजनैतिक दलहरूले नेपाली काङ्ग्रेस बैठकमै छ, नेपाली काङ्ग्रेस त महाधिवेशनकै बैठकमा छ। मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, महाधिवेशनले मिति मागेको मागै छ, काङ्ग्रेसले मिति नै दिन सकेको छैन। तर यो भन्दा अगाडि नै एमाले देशव्यापी रूपमा जनप्रदर्शन गरिराखिरहेछ, र्याली गरिराखिरहेछ, जनसभा गरिराखिरहेछ, 11औं राष्ट्रिय महाधिवेशनको मितिको टुङ्गो लगाइसकेको छ भने यो काहीँ न काहीँ एमाले चुनावको पनि प्रचार गरिराखिरहेछ। यी सङ्गठनलाई चलायमान बनाउनु, जनता समक्ष आफ्ना कुरा जे जस्तो अवस्थामा भए पनि भनिराख्नु, यो पनि एमालेको एउटा चुनावी प्रचार हो। मलाई चाहिँ के लाग्छ भने एमाले अरूभन्दा अगाडि भएर चुनाव प्रचार गरिराखिरहेछ र एमाले चुनावमा जान्छ। भलै यो कानुनी रूपमा यो भयो भएन भनेर उसले आफ्नो जिकिर जनता समक्ष आफ्ना भनाइ पुर्याउनु त्यो आफ्नो ठाउँमा छ, तर एमाले निर्वाचनमा जान्छ। र अर्को के हो भने यो 11औं राष्ट्रिय महाधिवेशनको यो सङ्गठनात्मक जुन चलायमान हुन्छ यसले पनि काहीँ न काहीँ निर्वाचनलाई सहयोग पुर्याइरहेको हुन्छ। राजनीतिक गतिविधिले नै निर्वाचनलाई सहयोग पुर्याउने हो। सरकारले राजनीतिक दलहरूलाई सहयोगका लागि अपेक्षा गरिरहेको छ, विभिन्न नागरिक समाजलाई पनि वार्तामा बोलाइराखिरहेछ, बैठक छलफल गरिराखिरहेछ, निर्वाचन आयोगले आफ्नो कार्यतालिका प्रस्तुत गरिराखिरहेछ, राजनीतिक दलहरू दर्ताको प्रक्रियामा छन्, कतिले दर्ताको प्रमाणपत्र लिइरहेका छन्, उनीहरू पनि आफ्ना गतिविधिमा लागेका छन् भने एमाले पनि काहीँ न काहीँ चुनावको प्रचारमा लागिरहेछ। ढिलो छिटो नेकपा एमाले चुनावमा जान्छ र यो 11औं राष्ट्रिय महाधिवेशनबाट आउने नेतृत्व, अघि पनि मैले भने कतिपय एमालेका नेता कार्यकर्ताहरू यो समयमा केपी ओलीको विकल्प छैन भनिरहेका छन् भने कतिपय नेकपा एमालेकै कार्यकर्ता र नेताहरू अब उहाँले भारी बिसाउनुपर्छ र नयाँ नेतृत्वलाई जिम्मेवारी दिनुपर्छ भन्नेहरू पनि छन्। अब हेरौँ यो 11औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकल सम्बोधन गरेर उहाँको मात्रै सम्बोधन आएर त्यहाँका विषयमा छलफल हुन्छ हुँदैन, अरू पनि विषयमा जस्तो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले त्यहाँ अरू पनि विषयमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ भनिरहँदा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनले चाहिँ एकल सम्बोधन पश्चात चाहिँ अरू विषय अगाडि बढाउँछ र नेतृत्व चयन गर्छ कि या सबैलाई चाहिँ त्यहाँ भनौँ न एक खालको समावेशी हुने खालका विचारहरू अभिव्यक्त गर्न दिएर चाहिँ प्रक्रिया अगाडि बढाउँछ, एउटा विषय भयो। अर्को विषय एमालेमा केपी ओलीको विकल्प छैन अहिलेको नेतृत्वका लागि भनिरहँदा ईश्वर पोखरेल समूहको पनि कुरा उठिरहिरहेछ र एमालेकै कतिपय कार्यकर्ताले केपी ओलीको विकल्प छैन भनिराख्दा एमालेकै कतिपय नेता र कार्यकर्ता एमालेमा अब केपी ओलीको विकल्प खोज्नुपर्छ र छन् पनि भन्ने पनि छन्। र के देखिन्छ भने अहिलेलाई चाहिँ एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहमतिको नेतृत्व चयन हुन सकेन भने ईश्वर पोखरेलको नेतृत्व भनेको नेतृत्वमा अर्को एउटा प्यानल तयार छ भन्न हामी सक्छौँ। किनभने एमाले भित्र देखिएका यी विविध आफ्ना खालका विचार र बहसहरूले पनि के भन्न सकिन्छ अहिलेलाई भने एमालेमा एक्लै केपी ओली अध्यक्षमा सर्वसम्मत हुने सम्भावना अहिलेलाई चाहिँ देखिँदैन। तर अब मङ्सिरको यो 27 देखि 29 सम्मका एमाले भित्र अझै पनि त्यहाँका नेता कार्यकर्ताहरूले आफ्ना कस्ता खालका विचारहरू अभिव्यक्त गर्छन्। 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने एमालेका प्रतिनिधिहरूले अबको नेतृत्व कस्तो चुन्छन् छान्छन् त्यो चाहिँ अब प्रतिनिधिहरूमा पनि भर पर्छ। अब नेकपा एमालेलाई कसरी अगाडि बढाउने, केपी ओलीकै नेतृत्वमा अगाडि बढाउने कि या नयाँ ढङ्गले नयाँ विकल्प सोचेर अगाडि बढाउने, यो त प्रतिनिधिहरूकै कुरा हो, उनीहरूले कसरी छान्छन् कसरी चुन्छन्। तर एक्लै केपी ओली मात्रै उम्मेद्वार बन्नुहुन्छ भन्न चाहिँ सकिँदैन। तर जे भए पनि चुनावको प्रचार एमाले काहीँ न काहीँ गरिरहिरहेछ र 11औं राष्ट्रिय महाधिवेशनमा एमाले भित्र प्रतिस्पर्धा हुने सम्भावना पनि छ कि त्यो सम्भावना अब मुख्य गरेर प्यानलै उठे पनि त्यसको फैसला गर्ने काम भनेको एमालेको 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूकै हातमा छ, उनीहरूकै जिम्मामा छ। एमाले अब कसरी अगाडि बढ्छ। हस्, धन्यवाद।